नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको दोस्रो कारोबार दिन मङ्गलबार असार 2 गते 2083 साल। आज भने बजारमा 6.31 अङ्कको सामान्य गिरावट भयो। इन्ट्राडेमा पनि 2700को बिन्दु जुन हामीले हिजो अस्तिको भिडियोमा चर्चा गरेका थियौँ, एकदमै बलियो साइकोलोजिकल सपोर्टको रेन्ज, यसलाई रेस्पेक्ट गरेको अवस्था छ। आज त इन्ट्राडेको maximum portion of the time चाहिँ यही एरियामा 2700, 2745 यही एरियामा चाहिँ सम्हालिएको अवस्था थियो भने बाउन्स चाहिँ दिन सकेन अथवा यो 2708 10 यो एरियाभन्दा माथि जान सकेको अवस्था देखिँदैन। यसले के इन्डिकेट गर्न खोज्दैछ भने 2700मा प्रेसर इन्क्रिज भइरहेको अवस्था छ, ब्रेकडाउन हुन सक्छ। र हाम्रो टार्गेट भनेको कहाँ हो त? म्याक्सिमम टार्गेट हामीले राखेको अहिलेको पेनिट्रेसनमा भनेको 2680सम्म, त्यहाँसम्मको फललाई हामीले अपेक्षित नै मान्छौँ। सो डराउनु पर्ने, आत्तिनु पर्ने, प्यानिक हुनुपर्ने त्यो खालको सिचुएसन हाम्रो स्ट्राटेजीले चाहिँ अहिलेसम्म बन्ने खालको मोमेन्टम क्रिएट गरेको अवस्था छैन। मिनिङ के हो त? यसको मिनिङ के हो त भन्दा डराउने होइन। अहिलेको बेला भनेको हल्का फल हुन्छ, हाम्रो मेजर सपोर्ट 2680को एरियामा आउँछ, हामी बाइङको लागि हेर्छौँ, नत्र अहिले हामी होल्डमा छौँ, क्यासमा बस्छौँ। यही हो सिम्पल स्ट्राटेजी प्राइस एक्सनबाट। अब अरू के कस्तो सिनेरियो छ, आजको क्यान्डलले हिजोकोलाई पुरै इन्गल्फ गरिदिएको अवस्था छ होइन, अब भोल्युम पनि झन् सुस्त हुँदै गएको छ, जम्मा 4 अर्ब मात्रै आज कारोबार भएको अवस्था छ। यो सिनेरियोमा चाहिँ हाम्रो बेस्ट स्ट्राटेजी के हुनसक्छ अथवा आगामी दिनमा चाहिँ हामीले अब यो एरियामा किन्नको लागि हेर्ने या पर्खिने नै त 2680को भन्दा पनि 2730को ब्रेकआउट चाहिँ पर्खिने त, यो विषयमा हामी डिटेलमा चर्चा गर्छौँ। पहिला चाहिँ टक्क एकचोटि नेप्सेको समरी हेरिहालौँ है त। ल, 4 अर्बको आज कारोबार भएको छ, एकदमै न्यून। अब फेरि पनि ड्राई भोल्युमतिर बजार अगाडि बढेको देखियो र 1 करोड प्लस किता सेयर कारोबार भएका छन्। 80वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि एसओपिएल, एपिएचएल, डोल्टी, बुङ्गल, एमसिएचएल, बिइडिसीमा सर्वाधिक वृद्धि भएको छ भने 177वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि एसपिएचएल, युएनएलभी, केएचपिएल, आरएसएमएल, बिजिडब्ल्युटी यी कम्पनीमा सर्वाधिक फल छ भने 15वटा कम्पनीका लगानीकर्ता आज अनचेन्जमा रहेका छन्। टर्नओभरको हिसाबले हेर्ने हो भने एकेजेसिएल, एसबिएल, आरएसएमएल, रावा, बुङ्गलमा सर्वाधिक टर्नओभरसहित कारोबार भएको छ। भोल्युमबाट पनि हाम्रो केडिबिवाई होइन, हाम्रो त्यसै गरी एकेजेसिएल, एसबिएल, रावा रहेको छ र ट्रान्ज्याक्सन अटो म्याचिङबाट चाहिँ केएसपिएल, पिसिआइएल, एसओएचएल, एकेजेसिएलमा सर्वाधिक ट्रान्ज्याक्सन अटो म्याचिङ देखियो। लगभग 48,000 ट्रान्ज्याक्सन भएको छ भने 355वटा स्क्रिपको कारोबार भएको छ र ओभरअल बजारको आजको क्यापिटलाइजेसन हेर्ने हो भने एकदमै न्यून तल्लो बिन्दुमा झरेको छ, 46 खर्ब 22 अर्बमा। हाम्रो स्ट्राटेजी के हो? 47.5 खर्बमा छ हाम्रो थ्रेसोल्ड भनेको चाहिँ मार्केट क्यापिटलाइजेसनबाट। हामी निकै न्यून एरियामा छौँ। बाइङको रेन्ज त्यस्तोमा केही पनि छैन। मेजर सपोर्टको रेन्जमा स्ट्राटेजी अनुसारले हेर्ने हो भने जति अमाउन्ट छ त्यसको 60%सम्म चाहिँ हामीले इन्भेस्ट गर्न सक्छौँ। मेजर सपोर्टको रेन्ज हो, मेजर कन्फ्लुएन्सको एरिया हो, त्यो हिसाबले अलिकति स्पाइकको अपर्च्युनिटी हुन्छ। एकदमै सर्ट टर्म होइन, नेक्स्ट विकको यही सोमबार मङ्गलबारतिर बेच्ने हिसाबले इन्ट्री गर्ने हो भने चाहिँ ठिकठाक एउटा अपर्च्युनिटी हामीले यो एरियामा पाउन सक्छौँ ठ्याक्कै स्पाइकमा सेल गर्नको लागि। नत्र मिड टर्मको लागि त्यो हेरेर किन्ने बेला चाहिँ अलि देखिँदैन है। अब असारमा छौँ हामी, बजार पनि सुस्त हुँदै गएको अवस्था छ। अब योभन्दा अगाडिका इतिहास हेर्ने हो भने त जुन जुलाईको महिना भनेको त ओभरअल सेयर बजारको लागि त धेरै नै सकारात्मक महिनाहरू हुन्। जतिसुकै नेगेटिभ हुँदै गर्दा पनि अलिकति सकारात्मक बनेको होइन, मार्केटमा इन्क्रिज भएका महिनाहरू नै हुन्। तर यसपालि माहौल अलिकति फरक छ। नयाँ सरकारलाई, सरकारको कामलाई चाहिँ लगानीकर्ताले पत्याउन सकेको अवस्था छैन। बजेटले अब अलिकति धोका दिएको अवस्था छ भनौँ होइन, अथवा आँखामा छारो हाल्ने काम भएको छ बजेटबाट। अब मौद्रिक नीतिमाथि जुन तरिकाको अपेक्षा थियो त्यो पनि सुस्त भएको छ भन्नु पऱ्यो कि अहिलेको लागि चाहिँ। मौद्रिक नीतिमा पनि हामीले बजेटमा अलिकति सकारात्मक भइदिएको भए होइन, बजेट अलिकति नीतिगत लचकता अप्नाइएको भए हामी अलिकति सकारात्मक हुन सक्थ्यौँ मौद्रिक नीतिप्रति पनि। अब बजेटमा जुन तरिकाको होइन, अब एकतिरबाट चाहिँ अलिकति छुट दियौँ है हामीले एडभान्सलाई फाइनल ट्याक्स बनाइदियौँ भने जस्तो पार्ने, अर्कोतिरबाट चाहिँ फेरि सबै होइन त्यो अब त्यो 5 लाख 10 लाखको 1%को थ्रेसोल्ड इन्क्रिज गरेर यतापट्टि ट्याक्स इन्क्रिज गर्ने, त्यो पनि लङ टर्म इन्भेस्टरहरूको लागि 50% इन्क्रिज गर्ने, यो कदम सरकारको सही होइन एउटा। र अर्को भनेको नियुक्ति नहुने, बोर्ड नेतृत्वविहीन रहेको अवस्था छ, आइपिओ रोकिएको अवस्था छन्, राइट सेयरहरू रोकिएको अवस्था छ, त्यसले गर्दा पनि लगानीकर्ताहरू आजित भएको अवस्था एउटा भयो। र अर्को भनेको पब्लिक होल्डिङलाई चाहिँ अब सरी गभर्मेन्ट होल्डिङलाई चाहिँ पब्लिक होल्डिङ बनाउने भनेको सरकारी स्वामित्वमा रहेको सेयर जति चाहिँ बेच्ने भन्ने सरकारको निर्णय पनि हामीले बजेटमै थाहा पायौँ होइन, बजेटबाट थाहा भयो। त्यसले पनि लगानीकर्तामा चाहिँ अझै झन् एउटा भनौँ न डिमान्ड इन्क्रिज हुनुपर्नेमा सप्लाई साइड चाहिँ अलिकति इन्क्रिज गरेको छ सरकारी तर्फबाट नै, त्यो पनि अलिकति नेगेटिभ चाहिँ हो अलिकति। त्यसले गर्दा पनि बजार चाहिँ सुस्त भइरहेको अवस्था छ, भोल्युम घटिरहेको अवस्था छ। यसको लागि अलिकति राम्रो कदम सरकारले नचाल्ने हो भने सुस्त तरिकाले बजार क्र्यास हुन्छ। यो तरिका चाहिँ हामीले बुझ्न पर्यो है। मेजर सपोर्टको एरिया 2600 भन्दा तलतिर झऱ्यो भने त माहौल त डरको माहौल सुरु हुन्छ त फेरि। त्यतातिरको पनि हामीले अलिकति ध्यान चाहिँ दिनुपर्ने हुन्छ। अहिले नै डराउनु परेन, अहिले हामी ठिकै छौँ, तर अब अलि काम चाहिँ छिटो छरी त बेटर भएको राम्रो होइन। अध्यक्ष नियुक्ति गर्ने काम त्यसमा पनि 2-3 महिना 4 महिना ढिला गरेर पनि हुन्छ त। त्यो कुराहरूमा अलिकति अब छिटो छरी त भएको राम्रो। अब त्यो अब योभन्दा बाँकी त अरू हामीले के नै भन्न सकियो र होइन, सरकारले नियुक्त गर्ने कुरामा ठिकै छ। ल अब हामी एकचोटि टेक्निकल खासमा बजारमा हेर्न नेसेसरी नै छैन आज त, किनभने अब टेक्निकल्ली के छ त, जे बियरिस छ सर्ट टर्ममा कुनै पनि बुलिस मोमेन्टम छैन, मिड टर्म सर्ट टर्मबाट बियरिस नै इन्डिकेसन हो जुन हामीले हिजो अस्ति चर्चा गरिसकेका छौँ। तर पनि हामी एउटा मेजर जुन हामीले हेर्नै पर्ने इन्डिकेटरहरू छन् त्यो चाहिँ हामी हेर्छौँ। अरू त हामी अब ब्रेकडाउन अथवा ब्रेकआउट भइसकेपछि डिटेलमा हेर्ने नै छौँ। आरएसआईको मेजर सपोर्टको रेन्जमा गएको छ, प्राइस एक्सनबाट पनि एउटा साइकोलोजिकल पोइन्टमा पेनेट्रेसनमा बाइङको अपर्च्युनिटी नै छ, मेजर पिओसीको रेन्ज, त्यो हिसाबले आरएसआईबाट चाहिँ त्यही 60%सम्मको जुन हामीले बाइङको स्ट्राटेजी बनाउँ त्यसलाई नै सपोर्ट गरेको अवस्था हामीले देख्न सकिन्छ। भनेको हल्का फल हुन्छ भने अलिकति स्पाइकको पोटेन्सियल छ है भन्ने खालको इन्डिकेसन चाहिँ आरएसआईको हिस्टोरिकल प्राइसबाट हामीले बुझ्न सक्छौँ। र हाइकनेसी हेर्ने हो भने पनि अब श्रिङ्क भएको अवस्था छैन कि नेगेटिभ क्यान्डल श्रिङ्क हुँदै जानु पर्यो, बियरिस मोमेन्टम अलिकति कमजोर भएको इन्डिकेसन भयो भने हामी अलिकति सकारात्मक हुने हो। तर हाइकानेसीले अहिलेसम्म त्यस्तो खालको इन्डिकेसन जेनेरेट गरेको छैन। ग्रिन क्यान्डल फर्मेसन हुनु पऱ्यो, श्रिङ्क हुनु पऱ्यो, क्यान्डलको साइज सानो बन्दै जानु पऱ्यो, भोल्युम इन्क्रिज हुँदै जानु पऱ्यो, त्यसपछि मात्रै हामी सकारात्मक हुने हो। त्यो खालको अवस्था अहिलेसम्म छैन। र अर्को मेजर हामीले हेर्नै पर्ने भने त मुभिङ एभरेजको 5 डेज हामी 9 डेजलाई ब्रेकआउट दिन सकेको छैन भने 5 डेजमा त ब्रेक दिएकै अवस्था छैन, किनभने लगातार बियरिस नै छ है। ब्रेकडाउन दिएको छ, ब्रेकआउट आज पनि स्पाइक भयो, यो एरिया तोड्न सकेन, झरेको छ। जबसम्म हामीले 5 डेज एमएमा ब्रेकआउटको अवस्था देख्दैनौँ तबसम्म किन्नको लागि हेर्ने त कुरै भएन नि। स्ट्राटेजीले बाई नै भन्दैन भने हामी हौसिएर बाई गर्ने कुरा त हुँदैन। यदि अब डिसिप्लिन मेन्टेन गरेर अगाडितिर बढ्ने हो भने त्यो हिसाबले बाइङको कुनै पनि इन्डिकेसन छैन। तर एउटा त्यही पिओसीको लेभल, आरएसआईको मेजर सपोर्ट र अब अहिलेको अलिकति ड्राई भोल्युमलाई चाहिँ यदि मध्यनजर गर्ने हो भने 60%सम्मको ट्रेड चाहिँ लिन सकिन्छ। त्यो पनि एकदमै सर्ट टर्म स्टप लस टाइट राखेर 2680भन्दा बिलो जान्छ भने सेल गर्ने स्ट्राटेजीका साथ चाहिँ एउटा एकदमै क्विक ट्रेडको लागि अपर्च्युनिटी छ। त्योभन्दा बाहेक त बाइङ अपर्च्युनिटी मैले तत्काल चाहिँ देखिनँ। ल त्यति नै छ। ल ठिक छ, अब इन्डिकेटरमा हामी गएनौँ है आज, हामी भोलि जान्छौँ मजाले डिटेलमा। बरु आज अरू स्टकहरू हेरौँ होइन, डिटेलमा जाउँ अरू कुरामा। अब एउटै कुरा हिजो अस्तिको आज सेम छ भने अब एउटै कुरा गर्न नेसेसरी छैन, त्यसैले एकचोटि सेक्टरको चाहिँ अवस्था हेरिहालौँ हामी। जस्तो सेक्टोरियल आजको अवस्था हेर्ने हो भने सबै लगभग सामान्य नै गिरावट भएको छ, कुनै पनि सेक्टरले एग्रेसिभ फल गराएको जस्तो सिनेरियो छैन। फाइनेन्स एग्रेसिभली झरेको थियो हिजो अस्ति, आज पनि अब कम्पेरिटिभली सबै सेक्टरभन्दा बढी हेर्ने हो भने होइन, कम्पेरिजनमा फाइनेन्स नै एग्रेसिभ गिरावट भएको अवस्था छ। हाइड्रोमा पनि म्यासिभ नै फल छ, 4000को एरियालाई ब्रेकआउट दिन सकेन हाइड्रोले, त्यस गर्दा पनि हाइड्रोमा चाहिँ अब अलिकति प्रफिट बुकिङ चल्यो होइन, सेलिङ चलिरहेको अवस्था छ। यसलाई तोड्नु पऱ्यो बजारले, यो सेलिङ चक्र तोडेर अगाडितिर जान्छ भने अलिकति सकारात्मक हुने हो। अब हाई प्रपोर्सन बोकेको सेक्टर भनेको हाइड्रो नै हो। नेप्से ओभरअल हेर्ने हो भने लगभग 40-50% अहिले त अब गिरावट भएको छ यसमा पनि, त्यही पनि 4 अर्बको बजारमा होइन 1.7 भनेपछि त लगभग 40%भन्दा त बढीकै प्रपोर्सन मेन्टेन नै गरिरहेको छ हाइड्रोले अझै पनि लो भोल्युममा पनि। सो सकारात्मक नै छौँ प्रपोर्सनको पिओईबाट त। तर बजारको रिसेन्ट ट्रेन्ड हेर्ने हो भने चाहिँ अब यो ब्रेक दिन पर्यो, एसेन्डिङ ट्रायङ्गल प्याटर्न छ, लोवर ब्रेकडाउन हुन्छ भने तलतिरको एरियामा आउँछ, यो अलिकति नेगेटिभ हुन्छ, हामीले 3700को एरियालाई हेर्नुपर्ने हुन्छ। तर अब लगभग ब्रेकडाउन नै भएको छ नि त, हिजो पनि पेनेट्रेसन भयो, आज त क्लियर कट सेलिङमै होइन, क्लोजिङ नै सेलिङ क्लोजिङ नै दिइसकेको छ तलतिर, सरी 3780 भन्दा बिलो, सरी यो 3790 भन्दा बिलो। सो ब्रेकडाउन त भइसकेको छ है। सो लगभग लगभग 3750सम्मको हामीले पोटेन्सियल चाहिँ देख्न सक्छौँ हाइड्रोमा पनि। स्पाइक हुन्छ भने पनि धेरै माथि 4000सम्मको अहिले नै हामीले स्ट्राटेजी बनाउन सक्दैनौँ, 3800 होइन 3900सम्मको मात्रै टार्गेट छ, त्यसैले मैले रिकमेन्ड चाहिँ गरिनँ। स्पाइक हुन्छ भने बरु फ्रेस इन्ट्री भन्दा पनि प्रफिट भएको स्टकहरू अथवा ब्रेक इभनमा सेल गर्ने स्ट्राटेजीमा छौँ भने बेच्ने अवस्था चाहिँ बढी देखिन्छ हाइड्रोमा पनि। प्रफिट बुकिङ हामीले त यही एरियामा चर्चा गरे हो नि मजाले होइन, सेलिङको एरिया भनेर। सो यहाँनिर बेच्ने साथीहरूले त किन्ने बेला अझै भएको छैन। एउटा यहाँनिर सायद हामीले हाइड्रोमा ट्रेड समात्यौँ कि समातेनौँ, हाइड्रोमा हामीले सायद यो एरियामा चाहिँ ट्रेड समात्यौँ, तर यो यहाँनिर सेल गरेर यहाँ चाहिँ समातेको थिएनौँ जस्तो लाग्यो मलाई चाहिँ होइन। र यो इन्टायर एरियामा हामीले कुनै पनि ट्रेड गरेका छैनौँ हाइड्रोमा। सो पर्खेर यो लोवर रेन्ज जुन मार्केटले मजाले रिसेन्ट टाइममा चुनावपछिको राम्रो लिक्विडिटी लिएको एरिया छ नि हाम्रो 3700 3750, यो ब्लकतिर नै हामीले हेर्न सकिन्छ हाइड्रोमा चाहिँ है त। ल ठिक छ, त्यति नै छ। सेक्टरमा पनि अब त्यस्तो म्यासिभली हेर्न पर्ने खालको सिनेरियो त कुनै पनि सेक्टरमा छैन है। अलिअलि केही स्टक सेक्टर हामीले हिजो हेरेका थियौँ, त्यसमा परिवर्तन केही पनि छैन। सो हामी भोलिको बजार हेरौँ, त्यसपछि डिटेलमा डेप्थमा एकदमै मजाले सेक्टर पनि हेर्छौँ। र अहिले चाहिँ हामी डाइरेक्ट कमेन्ट्सतर्फै जाउँ। धेरै लगानीकर्ताहरूको कमेन्ट चाहिँ एभ्रिडे छुटिरहेको हुन्थ्यो, आज हामी मजाले कमेन्ट्स हेरौँ है त। ल, र त्योभन्दा अगाडि मैले हजुरहरूलाई अब असारको बेला छ होइन, हिजो साथीहरूले पनि भन्दै हुनुहुन्थ्यो अलिकति अफर ल्याउनु पर्यो होइन। अब पहिला हामीले सब्सक्राइब गरेका छौँ भने रिन्यू गर्दाखेरि अफर ल्याउनु पर्यो होइन, अरू अफर ल्याउनु पर्यो, एग्रेसिभ अफर ल्याउनु पर्यो भन्नुभएको थियो। र हजुरले भन्नुभएपछि हामीले प्लानिङ गरेर आज नै अफर ल्याइसकेका छौँ। 1 इयरको सब्सक्रिप्सन गर्दै गर्दाखेरि धेरैजना साथीहरूलाई के भयो भन्दाखेरि दुईवटा प्रोडक्ट सब्सक्राइब गर्दै गर्दाखेरि कन्फ्युजन भयो के हो के हो भने जस्तो। त्यही भएर अहिले हामीले एउटा स्पेसल अफर लिएर आयौँ केही समयको लागि। स्मार्ट चार्ट्सलाई 1 वर्षको सब्सक्रिप्सन गर्दै गर्दा 6 महिनाको लागि smart analytics directly free of कस्टमा smart analytics हामी प्रोभाइड गर्छौँ। र अझै त्यसमा mind profit promo code use गर्दै गर्दा त 20% अफ पनि पाइयो, फेरि एक्स्ट्रा 20% अफ, जसले गर्दाखेरि अहिले त एउटा स्मार्ट चार्टमा पनि डिस्काउन्ट, त्यस सँगसँगै स्मार्ट एनालिटिक्स पनि पाइयो, 20% अफ पनि पाइयो। र फ्युचरमा हाम्रो जुन अरू प्रडक्ट्सहरू आउँछ, हामीले जुन होइन प्रोग्रामहरू लन्च गर्छौँ त्यसमा पनि हजुरलाई बेनिफिट हामी प्रोभाइड गर्छौँ, स्पेसल बेनिफिट हामी प्रोभाइड गर्छौँ जसले सब्सक्राइब गर्नुभएको छ mind profit promo code use गरेर। सो एकदमै आहा अफर भनेर लिएर आएका छौँ, एकचोटि चेकआउट गर्न सक्नुहुन्छ। तर टप कमेन्टमा लिङ्क रहेको छ, डिस्क्रिप्सनमा लिङ्क रहेको छ, चेकआउट गर्नुहोस्। नयाँ लगानीकर्ता हुनुहुन्छ अथवा पुरानै लगानीकर्ता हुनुहुन्छ, ट्रेड गरिरहनु भएको छ भने एकदमै सारथी बन्छ, एकदमै सजिलो बनाउँछ है ट्रेडिङको लागि। हामीले पनि 1-1.5 वर्षभन्दा बढी समयदेखि प्रयोग गरिरहेका छौँ होइन। हामी सँगसँगै 1000जनाभन्दा धेरै साथीहरूले पनि सब्सक्राइब गरिसक्नु भएको छ होइन, राम्रै फिडब्याक दिइरहनु भएको छ, एकदमै युजफुल भएको फिडब्याक दिइरहनु भएको छ। अब यस्तो अफरमा बाई गर्दै गर्दाखेरि त त्यो इन्भेस्टमेन्ट जसरी हेर्नु पऱ्यो, एक्सपेन्स भन्दा पनि त्यो रकम त हामीले एक वर्षको टाइम, एक वर्ष पनि पर्दैन, 2-3 महिनामा नै यहीँनिर दिएको, यहीँनिर बाई सिङ्गल दिएको कम्पनीहरू किनेर न मात्रै पनि हामीले त्यो त रिम्बर्स गर्न सकिन्छ। त्यसरी हेर्नु पऱ्यो कि है त। अब अहिले पनि म्यानुअल तरिकाले जाने होइन, त्यो गरियो भने हामी पछि परिन्छ है। यो कुरा चाहिँ अलिकति ख्याल गर्नु पऱ्यो। जमाना जसरी चलिरहेको छ त्यही तरिकाले हामी चल्नुपर्छ। जमाना भनेको एआईको हो अहिले होइन। अब कहाँनिर ब्लग बनाएर बसेर पनि हुन्छ त अहिलेको बेलामा। अरूले 10वटा कम्पनी हेर्दै गर्दा आफू म्यानुअल्ली बनाएर एउटा हेरेर बसियो भने त त्यहीँनिर हाम्रो कमजोरी सुरु भइसकेको हुन्छ कि। अनि एउटा बढ्न खोजेको स्टक सेटअप राम्रो भएको स्टक छुट्छ, ट्रेड गर्नबाट मिस हुन्छ, जसले गर्दाखेरि हाम्रो कमाउने अपर्च्युनिटी मिस हुने भयो होइन। त्यो अपर्च्युनिटी कस्ट चाहिँ हुनसक्छ है। सब्सक्राइब अब त्यही भएर एकचोटि सब्सक्राइब गर्नु होला होइन, मजाले हेर्नुहोस्, चेकआउट गर्नुहोस्। र कुनै पनि कन्फ्युजन हुन्छ केही हुन्छ भने हाम्रो फेसबुक अथवा इन्स्टाग्राममा चाहिँ मलाई डाइरेक्टली इनबक्स गर्नु होला। तल हाम्रो लिङ्क रहेको छ होइन, हाम्रो माइन्ड प्रफिटको फेसबुक पेज र माइन्ड प्रफिटको इन्स्टाग्राम पेजमा। त्यसपछि मैले हजुरहरूको जिज्ञासा त म क्लियर गरिदिनै हाल्छु है त। ल, टेक्स्ट गर्नु होला। कुनै पनि स्टकको चाहिँ मलाई कमेन्ट त्यहाँनिर इनबक्समा चाहिँ टेक्स्ट नगर्नु होला स्टकमा के छ भनेर। स्टकको लागि चाहिँ कमेन्टमै गएर चाहिँ आजको भिडियोमा कमेन्ट गर्नुहोस्, किनभने त्यो बायस हुन्छ कि कसैलाई मैले अब यता भिडियोबाट रिप्लाई दिने होइन, फेरि कसैलाई नदिने गर्दाखेरि बायस हुन्छ। म त्यो गर्न चाहन्न। म सबैलाई बराबरी अपर्च्युनिटीको लागि यस भिडियोमै कमेन्ट गर्नुहोस्। कुनै पनि यदि अरू कन्फ्युजन छ, क्वेसन छ, लजिकल कुराहरूमा केही क्वेसन छ, प्रोभिजनहरूमा क्वेसन छ, ब्रोकरबाट केही प्रब्लम भइरहेको छ, त्यो कुराहरू चाहिँ मसँग हजुरले गर्न सक्नुहुन्छ है त इनबक्समा चाहिँ। ल, त्यति नै छ, चेकआउट गर्नुहोस्, तल लिङ्क रहेको छ। अरू अब यसको बेनिफिटहरू के के हो भन्न त एभ्रिडे पनि चर्चा गरि नै रहेका छौँ होइन। जस्तो हाइड्रोमै हेरौँ न, अहिले ट्रेडिङ अहिले ओभरअल होइन, अहिले हेर्ने भने एसकेएचएलमा 15%को प्रफिट बुकिङ अस्ति भर्खर रिसेन्टली भयो, टिएसएचएलमा 19%को प्रफिट बुकिङ भयो, एसआइपिडीमा हेर्ने भने 13%को, एसपिडिएलमा 7.5%को होइन। सेलिङमा पनि मजाको यहाँनिर छ मजाले। यहाँनिर ओभरअल हेर्ने भने 713वटा हाम्रो ट्रेडिङ अपर्च्युनिटीमा एभरेज प्रफिट 11%को मेन्टेन छ कि हेर्नुहोस्। र अब 418वटामा एभरेज लस 4%को लसमा स्टप लस पनि भएको छ भनेपछि सोच्नुहोस् न, अहिले कति 8000मा दुईवटा प्रडक्ट सब्सक्राइब गर्दै गर्दाखेरिको हामीले एक वर्षमा रिम्बर्स गर्न सकिँदैन त? मजाले सकिन्छ, मजाले, एकदम मजाले। डिसिप्लिन चाहिँ मेन्टेन गर्नु पऱ्यो। बाई सिग्नल दिएपछि बाई गरिदिने, सेलमा सेल नगरिदिने, त्यो गर्न चाहिँ भएन। तर सिस्टममा चल्ने हो भने मजाले कमाउन सकिन्छ। त्यसरी हेर्नु होला, एकचोटि चाहिँ मजाले हेर्नु होला है त। ल ठिक छ, अब यसमा हामी डिटेलमा गएनौँ। कम्पनीको फाइनेन्सियलदेखि ब्रोकर एनालाइसिस सम्पूर्ण कुरा हामीले यहीँबाट गर्न सकिन्छ। अब भिडियो पनि अरू पनि हेर्न पऱ्यो होइन, डिटेलमा म यतातिर गइनँ, तर एकचोटि चेकआउट चाहिँ गर्न सक्नुहुन्छ। एकदमै सर्ट टाइमको लागि हो, सो चेकआउट गर्नुहोस्, ठिकै छ अरू त। ल हामी डाइरेक्ट कमेन्ट्सतर्फ गयौँ। फेरि साथीहरूले फेरि होइन भएन ढिला भिडियो लामो भयो भन्न थाल्नुहुन्छ, त्यसैले हामी टप कमेन्ट्स सर एकचोटि चर्चा गरिहालौँ। के छ हिजोको भिडियोको टप कमेन्ट्स?
नयाँ आइपिओ केएचपिएलको पब्लिक सेयर 13,75,000 छ, तर एक्चुअली पब्लिकको लागि ट्रेड गर्ने अहिले 7,64,000 मात्र छ भने 900को रेन्जदेखि बाउन्स दिन सक्छ त भन्नुभएको छ। केएचपिएलले 900को रेन्जबाट बाउन्स दिन सक्छ कि सक्दैन भन्नुभएको छ। अब केही स्टक होइन, केही सेयर त लक इनमा पनि छ नि त, त्यस कारणले गर्दाखेरि चाहिँ टोटल चाहिँ अब ट्रेड नभएको अवस्था हो। अब रिसेन्टली हेर्ने हो भने त ह्यामर क्यान्डल फर्मेसन गर्दैछ। आज हिजो इन्डिसिजन टाइपको क्यान्डल फर्मेसन गरेको थियो, भोल्युम अलिकति कमजोर भएको छ। आज 33,000 किता मात्रै कारोबार भएको छ। के बाउन्स दिन खोज्दै हो त भन्दाखेरि यस प्राइस एक्सनबाट हेर्ने हो भने सप्लाईलाई अलिअलि पचाएको जस्तो खालको सिनेरियो चाहिँ हामीले देख्न सक्छौँ। यसलाई अझै अलिकति ब्रेकडाउन गरेर हेरौँ, हामी 30 मिनट्सको टाइम फ्रेममा लगेर हेरौँ, किनभने एक्चुअल पिक्चर भनेको सर्ट टाइम फ्रेममा थाहा पाउँछौँ हामीले, किनभने अन्तिममा अलिअलि म्यानिपुलेसन पनि भएको हुनसक्छ। अन्तिममा म्यासिभ भोल्युम आएको छ। टोटल 33,000मा 12,000 त हाम्रो अन्तिम 30 मिनटमा मात्रै कारोबार भएको अवस्था देखियो है त। आजको बजार हेर्ने हो भने आज हाम्रो सुरु भएको भनेको चाहिँ हाम्रो यहाँबाट हो है त। त्यस्तो भएन, डिस्ट्रिब्युटिभमै रोकिएको अवस्था छ, अन्तिममा अलिकति रिकभर चाहिँ भएको अवस्था हो। सो सकारात्मक नै छौँ अहिलेको लागि, तर अहिले नै हामीले क्लियर कट बाउन्स ब्याकको सेटअप त देखिसकेको अवस्था छैन। त्यसको लागि बजारले कमसेकम पनि 1100को एरियातिर पुग्नुपर्ने हुन्छ, तर हल्का फल हुन्छ भने 1000भन्दा बिलोको एरियातिर चाहिँ पोटेन्सियल देखिन्छ। तर हाइड्रोमा के 1000 रुपियाँ हाल्ने त केएसपिएलमा भन्दाखेरि मैले चाहिँ त्यति रिकमेन्ड गरिनँ है। तपाईँ नयाँ लगानीकर्ता हुनुहुन्छ, एग्रेसिभली सेल गर्न सक्नु हुँदैन, स्टप लसमा होइन, कन्फिडेन्स आउँदैन सेल गर्नको लागि भने बाई नगर्नुहोस् यस्तो कम्पनीहरू। हाइड्रो 1000 भनेको अलिकति ओभर प्राइस नै हुन्छ, तर फेरि हो किताब पनि त्यस्तो धेरै छैन नि त, 25% मात्रै हो होइन, 13,75,000 किता, त्यसमा पनि केही अहिले होल्डिङमै रहेको अवस्था छ। जस्तो म्युचुअल फन्डको भयो होइन, स्थानीयको भयो, त्यो हिसाबले केही खेलाडीहरू लागेर उचाल्न पनि सक्छन् प्राइस, नसक्ने होइन, तर हाई रिस्क हाई रिवार्डको स्टक हो, त्यो हिसाबले हेर्नु होला है। स्टप लस टाइट राखेर किन्नुहोस्, किन्ने नै हो भने पनि 1000भन्दा बिलोको रेन्जमा त्यसरी हेर्न पऱ्यो। तर नयाँ लगानीकर्तालाई मैले चाहिँ यो आइपिओहरू होइन, हाइड्रोहरू 1000भन्दा माथि यो एरियामा चाहिँ मैले चाहिँ रिकमेन्ड गर्दिनँ, किनभने हजुरहरूले बेच्न अलिकति गाह्रो पर्छ कि समस्या पर्छ है। जतिसुकै जे भने पनि बेच्न समस्या पर्छ सुरु सुरुमा। त्यसैले सुरु सुरुमा सकेसम्म नन भोलाटाइल, एकदमै हाइली भोलाटाइल स्टक भन्दा पनि नन भोलाटाइल स्टकमा ट्रेड गर्ने होइन, अनि बिस्तारै चाहिँ मोमेन्टम बनाउँदै जाने, डिसिप्लिन मेन्टेन गर्दै जाने, एक्सपिरियन्स हुँदै गइसकेपछि अनि बिस्तारै बल्ल अलिकति हाई बेटा कम्पनीहरूमा छिर्ने, भोलाटाइल कम्पनीहरूमा छिर्ने गरेर ट्रेड गर्नुपर्ने हुन्छ। जस्तो अस्ति साथीले किन्नु भएको छ नि, पिसिआइएल किन्नु भएको छ 1100 1200को रेन्जमा होइन, अरू अरू यो होटेल फरेस्ट किन्नु भएको छ माथि माथि रेन्जमा, अनि सेलै गर्नु भएको छैन कि अब फेरि त्यो प्राइस हुनको लागि समस्या हुनसक्छ होइन। अब नयाँ छौँ भने त होल्ड गर्दा गर्दा होइन झन् गाह्रो पर्न सक्छ। त्यति मात्रै हो मैले भन्न खोजेको चाहिँ है। रिस्कलाई सकेसम्म मिनिमाइज गर्नुहोस् कि क्रिकेटको बल छ भने त क्रिकेट खेल्न पाइयो, बलै गयो भने के खेल्ने, के खेल्ने बलै भएन भने। त्यसैले सकेसम्म क्रिकेटको बल जगाउनतिर लाग्नुहोस्। क्यापिटल भयो भने पैसा कमाइन्छ, प्रफिट कमाइन्छ, क्यापिटल भएन भने केही पनि हुँदैन। त्यसपछि ट्रेडै गर्न नपाएपछि केही हुन्छ त, हेर्नु बाहेक अरू उपाय हुँदैन। त्यसैले सकेसम्म हाम्रो मेन फोकस भनेको क्यापिटल बचाउने हो कि प्रफिट इन्क्रिज गर्ने भन्दा पनि क्यापिटल चाहिँ जोगिनु पऱ्यो। त्यो स्ट्राटेजीको लागि नयाँ लगानीकर्तालाई मैले रिकमेन्ड गरिनँ। पुरानो हुनुहुन्छ, खेलिरहनु भएको छ भने त यस मजाले खेल्नुहोस् न, के छ र यसमा त 900 यस 900को रेन्जतिरबाट बाउन्स दिन सक्छ। यसमा मैले पनि यसो सोच्दैछु होइन। अब त्यतिखेरको मोमेन्टम हेरौँ, यस्तै खालको अब ब्रेकडाउन। अब यसमा दुईवटा पोटेन्सियल छ, एउटा भनेको अब आगामी दिनमा नै स्पाइक हुनसक्छ, किनभने दुई दिनसम्म मजाले अब खाएको अवस्था छ। ब्रोकरको एनालाइसिस हेरौँ है त, 52 नम्बर ब्रोकरबाट होइन, 3 नम्बरबाट ठिकठाक नै आज बाइङ देखियो, ठिकठाक नै छ होइन। 42 भयो, 52 भयो, 38 भयो होइन। यो स्टकले, यो सेक्टरलाई, यो ब्रोकरहरूलाई हेर्नु पऱ्यो। रिसेन्टली 3-4 दिन मात्रै भएको छ, सो फ्लोर सिटलाई पनि हेर्नुहोस् एकचोटि मजाले, कुन ब्रोकरले कति किनिरहेछ त। कसरी हेर्ने फ्लोर सिट भन्दा यहाँनिरबाट नेप्सेको साइडमा जानुहोस्, टक्कसँग यहाँ फ्लोर सिट छ होइन। फ्लोर सिटमा गएर टक्कसँग यहाँनिर अब हाल्नु पऱ्यो हामीले, स्टकको नाम राख्नुहोस्, अनि त्यसपछि मेजर ब्रोकर कुन छ 52 नम्बर टक्कसँग यहाँ राखिदिनुहोस्। 52ले आज अन्तिममा उडाएको होइन अवस्था छ, 52 नम्बरलाई फिल्टर गरिदिनुहोस्। 52ले कति किनेको छ होला, 2900। अब यो डाइरेक्ट यहाँबाट पनि थाहा त पाउन सकिन्छ होइन। यसरी गरेर हामीले चाहिँ यसलाई ट्र्याक गर्न सकिन्छ मजाले होइन, मेजर टप 5 ब्रोकरहरूलाई चाहिँ अनि ट्र्याक गर्नुहोस्। रिसेन्ट कम्पनी हो, पुरानो सप्लाई आउँछ भन्ने पनि प्रब्लमको कुरा भएन र यसमा ट्रेडिङको अपर्च्युनिटी पाउन सकिन्छ। बिओ टु बिओ ट्रान्सफर हुन्छ भने पनि हामीले चेकआउट गर्न सक्छौँ। सो यस एउटा जर्नलिङ गरेर फ्लोर सिट एनालाइसिस अब कसरी गर्ने, अब मैले भन्दैछु होइन, धेरै साथीहरूले बुझ्नु पनि भएको छैन के गर्ने त, जर्नल त गर्ने तर के जर्नल गर्ने त होइन, कन्फ्युजन हुनसक्छ। त्यो क्ल्यारिफाई गर्नको लागि मैले सकेसम्म भिडियो बनाउँछु। तर जति साथीहरूले चाहिँ मैले भनेको कुरा बुझ्नुभयो होइन, उहाँहरूले चाहिँ बनाउनुहोस्। एभ्री डे टप 5वटा ब्रोकर केएसपिएलमा को को लागिरहेको छ, कुन कुन ब्रोकरले कति कति किता किन्यो त, अनि नकिनेको ब्रोकरबाट भोलिको दिनमा सप्लाई आउँछ भने अनि कुन ब्रोकरले बिओ टु बिओ गरेको हुनसक्छ, त्यहाँबाट हामीले ट्र्याक गर्नुपर्ने हुन्छ। म यसको यो सिस्टम कसरी गर्ने भनेर चर्चा त गर्छु कुनै भिडियोमा होइन, अहिले केही दिनमा म चर्चा गर्नेछु, त्यसबाट क्लियर कट भइ नै हाल्छ है। ल जर्नलिङ चाहिँ गर्नु होला मजाले।
ठिक छ, कन्फ्युजन छ भने पनि अलिकति ट्राई गर्नुहोस् न, आज ट्राई गर्नुहोस्, मेजर ब्रोकर 5वटाको अलिकति लेख्न थाल्नुहोस्, आफै बुझिन्छ कि। त्यसपछि आइपिओ आउँछ भने लकिङ प्रोमोटरको मात्र 3 साल र लोकल म्युचुअल फन्ड कम्पनीको 6 महिना, ल ठिक छ भन्नुभएको छ होइन, 6 महिना हुन्छ, यस एक्ज्याक्टली, ल ठिक छ। अनि यस प्रोमोटरको हाइड्रोमा 3 वर्षको हुन्छ, त्यसै गरी हाम्रो यो इन्सुरेन्समा 5 वर्षको हुन्छ होइन, ब्याङ्किङमा चाहिँ हाम्रो 5 वर्षको प्रोमोटरमै फेरि खुल्छ, 10 वर्षपछि जेनरल हुन्छ एनआरबीको होइन एप्रुभल पछि, त्यसरी हेर्नु पर्यो। आरएलइएल बाइजनमा आएको छ र पब्लिक सेयर 26 लाख छ, तर 6 महिनासम्मको ट्रेडेड मात्रै 13 लाख छ। नेप्सेको लिस्टेड सेक्युरिटीमा हेर्दा 13 लाख र सेयर हबमा हेर्दा 26 लाख भन्नुभएको छ। ल ठिक छ, आरएलइएल बाइजनमा आएको छ भन्नुभएको छ। ल एकचोटि मजाले हेरौँ है त, मैले भन्न खोजेको कुरा चाहिँ बुझिनँ, तर टोटल ट्रेडेड सेयरमा अलिकति गडबडी भयो भन्नुभएको छ होइन, एकचोटि हेरिहालौँ। रिजलाइन एनर्जी के छ, त्यसमा त बाइङ अपर्च्युनिटी देखिन्छ है, यसमा चाहिँ हल्का यो एरिया ब्रेक दिन्छ भने पनि एउटा पर्फेक्ट बाइङ अपर्च्युनिटी भयो। फल हुन्छ भने च्यानलको लोवर रेन्जतिर हामीले हेर्न सकिन्छ। लोवर रेन्ज कहाँ हो त भन्दा तत्कालको लागि चाहिँ हल्का फलमा 840, 900 भन्दा बिलो 840-50को रेन्जमा आरएलइएललाई हेर्न सकिन्छ। हाइड्रोको स्टकको माथिल्लो रेन्जबाट रिजेक्सन आएको होइन, अलिअलि एकुमुलेसन हुनसक्छ यो एरियामा। कतिखेर किन्ने त भन्दा 5 डेज एमएको ब्रेकआउट हुन्छ भने मात्रै किन्ने, जथाभावी किन्दै हिँड्न हुँदैन है यस्तो स्टकहरूमा, लेटेस्ट लिस्टेड कम्पनीहरूमा चाहिँ। 5 डेज एमएले के बताउँदैछ त अहिले भन्दाखेरि किन भनेर भनेकै अवस्था छैन नि। यहाँनिर एउटा बाई दियो, यहाँनिर एकदमै क्विक सेलिङ दिइहाल्यो, हामीलाई कति पर्सेन्ट कमाइयो त ल। यो ब्रेकआउटमा हामीले किनेका थियौँ भने हामीलाई लगभग 5%को मात्रै गेन भयो, त्यो पनि कतिसम्म त सकेन, ब्रेक इभनमा एक्जिट भयो भनौँ न। कुनै पनि बाई सिग्नल दिएको छैन कि आइपिओ बेचिसकेपछि 1400मा बेचेपछि कुनै पनि बाई सिग्नल हामीलाई दिएन अहिलेसम्म। अब ब्रेकआउट हुन्छ भने हामीले किन्न पर्यो, यसमा लगभग 970 होइन 1000भन्दा माथितिर जान्छ भने यस हामीले एउटा अपर्च्युनिटी पाउँछौँ, होइन भने बिलो 850 800तिरको रेन्जमा हेर्न सकिन्छ है आरएलइएललाई चाहिँ, त्यही नै हो। तर यसमा चाहिँ ठिकै छ, अघिको यो कालीचोक हाइड्रोभन्दा यसलाई चाहिँ हेर्दा बढी बेटर हुन्छ है, त्यो अलि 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 ओभर प्राइस छ कि यो 1000को रेन्ज हाइड्रोको लागि अलि बढी नै हो है, त्यसरी हेर्न पर्यो। ल ठिक छ, हाम्रो लोकजीले नै कमेन्ट गर्नुभएको थियो होइन, त्यसैले पनि ल उहाँले चाहिँ यो सर्ट टर्मको लागि पनि हुनु पऱ्यो भन्नुभएको छ। ल म यो कुरा पनि चाहिँ राख्नेछु है त, यो कुरा पनि राख्नेछु। ल ठिक छ, अहिलेको लागि चाहिँ अफर चेकआउट गर्न सक्नुहुन्छ है। पाल्पाको ब्रोकर होल्डिङ हेरिदिनुहोस् न भन्नुभएको छ। पिसिआइएलको के छ त अवस्था? अब यस्तो पाल्पा सिमेन्टलाई होइन मैले चाहिँ त्यति रिकमेन्ड गर्ने स्टक चाहिँ होइन यो। 5 डेज एमएले ब्रेकआउट पनि दिएको अवस्था छैन टेक्निकल्ली पनि होइन, प्राइस एक्सनबाट पनि हामी लोवर जोनमा नै छौँ, कुनै पनि पोटेन्सियल बाइङ मोमेन्टम क्रिएट भएको अवस्था छैन, अल्टिमेटली डिस्ट्रिब्युटिभ प्याटर्न नै फर्मेसन भएको अवस्था छ। सो यस्तो स्टकलाई चाहिँ सकेसम्म इग्नोर नै गर्दा बढी बेटर हुन्छ तत्कालको लागि चाहिँ। ब्रेकडाउनमा 700को एरियातिर हेर्न सकियो, किनभने होइन यसको अब सर्वोत्तम त झरेको अवस्था छ, सर्वोत्तममा चाहिँ एउटा राम्रो पोटेन्सियल हामीले देख्न सक्छौँ है मिड टर्मको लागि, अलिकति सकारात्मक यसले चाहिँ राम्रो प्रोभिजन मेन्टेन गरेर राखेको अवस्था छ। मिड टर्मको लागि लगभग 4-5 वर्षको होइन 3-4 वर्षको टाइम फ्रेमलाई हेर्ने हो भने ठिकै छ सर्वोत्तम सिमेन्ट चाहिँ होइन। के को प्रोभिजन भन्ने हो भने बिजुली बक्यौताको चाहिँ यसले मजाको प्रोभिजन गरेको छ र अब मिना हुन्छ कि के हुन्छ होइन एनइएकोबाट अब त्यो केस यदि मिना हुने केसमा जाने हो भने चाहिँ होइन प्रोभिजनलाई उल्टाउँदै गर्दाखेरि चाहिँ राम्रो प्रोफिटमा बाउन्स आउनेवाला चाहिँ छ। सो प्रोफिट भत्तै बढ्न सक्छ है केही वर्षपछि चाहिँ। अब अहिले भर्खरै तत्कालै त यो अब एनइएले पनि छोड्ला जस्तो अवस्था त छैन त्यो हिसाबले, तर हेर्न सकिन्छ यसलाई मिड टर्मको लागि चाहिँ। अरू डिटेलमा हामी वाचेसको भिडियोमा मजाले चर्चा गर्छौँ है त डेप्थमा गएर। अहिले हामी सकेसम्म अरू भिडियो नै हेरौँ, एउटा सजेसन मात्रै भयो। अर्को भनेको हाम्रो सर्वोत्तम पछिको यसलाई वाचेसमा राख्न सकिन्छ है सर्वोत्तमलाई। अर्को भनेको घोराई पनि, अब त्यो घोराई त तल्लो बिन्दुमा नै छ, यो त कुन थियो यसको त, यो त हाम्रो 400को रेन्जमा 435मा होइन यो आएको प्रिमियममा, त्योभन्दा पनि बिलो प्राइसमा गएको अवस्था छ। डिभिडेन्ड त राम्रै दियो होइन, लगभग 10%को बोनस सेयर दिएको अवस्था थियो। योभन्दा अगाडि पनि हामीलाई 15%को बोनस दियो दुई पटक त। अब आइपिओ किन्नेहरूलाई त राम्रै फाइदा भयो, तर सेकेन्डरीमा इन्भेस्ट गर्नको लागि चाहिँ त्यति सकारात्मक स्टक चाहिँ तत्कालको लागि देखिँदैन। मेजर सपोर्टको रेन्ज यहाँनिर किन्नु भएको थियो भने हाम्रो टार्गेट भनेको 400, 400भन्दा माथि 410सम्मको हुन्छ। स्पाइकमा सेलिङको लागि हेर्नु होला। अझै विशेष गरी 5 डेज एमएको रेसिस्टेन्स र अहिलेको हिजोको र आजको रिजेक्सन हेर्दै गर्दा स्पाइकमा 400को एरियामा चाहिँ हजुरले बेच्न सक्नुहुन्छ। मजाले 10% कमाइएको छ। जिसिआइएलमा पनि हेर्न सकियो है त। अरू त कुन छ र हाम्रो? अर्को भनेको हाम्रो सर्वोत्तम छ है। सर्वोत्तम सिमेन्टको पनि हेरिहालौँ, सबै सिमेन्ट हेर्दैछौँ आज। सरी सर्वोत्तम होइन, अघि मैले शिवमको चाहिँ चर्चा गरेको है, शिवमको चाहिँ सर्वोत्तम भयो।
ल शिवमलाई चाहिँ हेर्न सकिन्छ मजाले, यो चाहिँ वाचेसको एरियामा छ। सर्वोत्तमलाई पनि वाचेसमा राख्न सकिन्छ मजाले होइन। र सबै सिमेन्टको एउटा एभरेज प्राइस निकाल्ने हो भने चाहिँ लगभग लगभग हाम्रो 650 700 नै हुन्छ कि। त्यो हिसाबले पिसिआइएललाई चाहिँ मैले ओभरअल इन्डस्ट्री एभरेजबाट हेर्दाखेरि चाहिँ हल्का फलपछि चाहिँ एउटा राम्रो अपर्च्युनिटी पाउन सकिने पोटेन्सियल चाहिँ देख्छु। त्यसरी हेर्नु होला। हल्का अझै लगभग भनौँ न 7-8%को गिरावटपछि चाहिँ हामी बढी अझै बाइङको लागि चाहिँ बेटर हुन्छ। एसपिएचएल 520को बाई छ भन्नुभएको छ। एकचोटि एसपिएचएलतर्फ गइहालौँ। सयपति हाइड्रोको अवस्था के छ त? मजाको। ल यो एरियामा किन्ने लगानीकर्ताको लागि त मजाको प्रफिट दियो होइन, हल्का एकुमुलेट भइरहेको छ, राम्रो भोल्युम छ, डिस्ट्रिब्युसन भइसकेको अवस्था छैन। रिस्क लिन चाहनेहरूले चाहिँ अलिअलि रिस्क लिन सकिन्छ, स्टप लस टाइट राखेर। अब हल्का फल हुन्छ, बेस्ट प्राइस भनेको त 550 हो बाइङको लागि, तर रिस्क लिने हो भने 580 90तिरको एरियामा पनि लिन सक्यो, स्पाइक हुनसक्छ, त्यसरी हेर्नु पऱ्यो है त। मजाको छ, डबल बटम लगाएर स्पाइक भएको अवस्था हो। यहाँनिर पनि हामीलाई यो एआई इन्डिकेसनले त यहीँनिर बाई सिग्नल दिइसकेको हो त हामीलाई त 490मा। सो यहाँनिर हामीले छोपेका छौँ भने त होइन, यहाँनिर बाई गरियो मजाले, सेलिङ इन्डिकेसन भनेको यहाँनिर आयो है 675मा होइन, मजाको प्रफिट बुकिङ भयो यसमा त। हाम्रो यहाँबाट यहाँ भनौँ न लगभग 36%को प्रफिट बुकिङ भएको छ र अहिले हल्का फल हो। किन्ने कि नकिन्ने यहाँनिर बेचेका छौँ भने यस अभियसली पनि हामीले 580 90को एरियामा बाइङको लागि हेर्न सकिन्छ। यो लगभग 700सम्म जान सक्छ, त्यसरी हेर्न पऱ्यो है त। 520को बाई छ भने त मजाले स्पाइकमा सेलिङको लागि हेर्दा भयो तत्कालको लागि त यो एरियामा सेलिङको लागि हेर्नुहोस्, ब्रेकआउट हुन्छ भने 700सम्मको टार्गेट राखेर अगाडि बढ्दा भयो, राम्रै छ है। ब्रोकर एनालाइसिस हेर्नु पऱ्यो, 57 नम्बरले राम्रो उठाइरहेको अवस्था छ होइन। एक महिनाको डाटा हेर्ने भने पनि के छ त 63 नम्बर भयो होइन, यहाँनिर हेर्नुपर्ने हुन्छ हामीले मेजर 35 नम्बरको राम्रो सप्लाई पनि दिएको अवस्था छ, 63 भयो होइन, 88 भयो, अलिअलि सप्लाई चाहिँ दिइरहेको अवस्थै देखियो है। विशेष एक महिनाभन्दा पनि एक हप्ता हेर्नु, किनभने मेजर अहिले डिस्ट्रिब्युटिभ प्याटर्न छ, त्यसमा हेर्ने हो भने 35 नम्बरबाट मेजरी बाइङभन्दा बढी सेलिङ भोल्युम देखिरहेको छ हाम्रो। 42ले म्यासिभली सप्लाई छ बाइङतिर, 42 नम्बर ब्रोकर देखिएन होइन। 63 नम्बरले पनि म्यासिभली सप्लाई दिइरहेको अवस्था छ रिसेन्ट विकमा हेर्ने हो भने। 88 नम्बरबाट पनि म्यासिभली सप्लाई आइरहेको छ। सो बिस्तारै साइडली प्रफिट बुकिङ त चलिरहेको छ है यो एरियामा। सो यस हाम्रो स्ट्राटेजी के हुन्छ त, प्रफिट बुकिङ के हुन्छ तत्कालको लागि चाहिँ त्यसरी हेर्न पर्यो। स्टप लस कति राखेर बिइडिसीलाई हेर्न सकिन्छ कि सकिँदैन त भनेर भन्नुभएको छ। एकचोटि हेरिहालौँ है त के छ त भूगोलको। रिसेन्टली अब यो प्रमोटर सेयर खुलेको हो होइन, त्यसपछि मजाले अब त्यो पचाएर अगाडितिर बढ्दैछ, हेर्न सकिन्छ। 350को एरियातिर यसलाई एकुमुलेटको लागि हेर्न सकिन्छ, धेरै होइन 15-20% त मजाको अपर्च्युनिटी छ नि, यहीँनिर किन्नेले पनि 15-20%मा त सेल गर्न मजाले सके, त्यो हिसाबले हेर्न सकिन्छ। लगभग ट्रिपल बटम लगाउन खोजेको छ, राम्रो भोल्युम आउँदैछ। सो हल्का फल हुन्छ भने लगभग 350तिरको एरियामा हामीले भूगोललाई चाहिँ हेर्न सक्छौँ है, मजाले हेर्न सकिन्छ यसलाई चाहिँ, ठिकै छ, राम्रै छ अहिलेको सेटअप, अहिलेको सिनेरियोबाट हेर्ने हो भने बढीमा 400देखि 420सम्मको टार्गेट हो, त्यो ब्रेकआउट हुन्छ भने मात्रै माथिको टार्गेट राख्नु होला। लगभग 10-12%को लागि हेर्ने हो भने बिइडिसी ठिकठाक नै छ। स्टप लसै टाइट राख्नु पऱ्यो, स्टप लस अहिलेको लागि त 325 होइन, यो च्यानल पनि भयो र मेजर रिसेन्टली लिक्विडिटी लिएको एरियाको होइन डबल पिओसीबाट हेर्ने हो भने 335को एरिया छ। युपिसिएलको राइट आउने कुरा छ, अध्यक्ष नआएसम्म के गर्ने होला भन्नुभएको छ। अब यस्तो हो, अध्यक्ष नआएसम्म त अब हुने कुरै भएन नि, अध्यक्षलाई पर्खिनु बाहेक हामीसँग के उपाय छ र अरू केही पनि छैन, त्यसै अहिले पर्खिनु पऱ्यो। युपिसिएल पनि मेजर सपोर्टमा छ, बरु अलिअलि एकुमुलेट गर्दा हुन्छ नि यो एरियामा त 340-50को एरियातिर त साइडवेजको मेजर सपोर्टको एरिया हो, साइडवेजमा किन्ने भनेकै मेजर सपोर्ट पिओसीको रेन्जमा हो कि। सो यस यो एरियामा हामीले अलिकति एकुमुलेसनको लागि चाहिँ हेर्न सकिन्छ। टार्गेट कहाँसम्मको लागि राख्ने त यस 400सम्मको, त्योभन्दा माथि चाहिँ यसमा पनि हामीले तत्कालको लागि पोटेन्सियल देखिँदैन, तर केही समय लाग्न सक्छ। अब सरकारको काम कति छिटो हुन्छ त्यसमा नै छ, राइट पनि कति छिटो आउँछ भन्ने कुरा। ल सिएचडिसीको बाईको लागि कस्तो छ भन्नुभएको छ, सिएसडिसीको लागि हेर्न पऱ्यो, यो एप्रुभ भइसक्यो, एप्रुभलको लागि हो भने चाहिँ हो है फेरि। ल सिएसडिसीको लागि हेर्ने भने चाहिँ ठिक छ, मेजर सपोर्टको रेन्जमा रिजेक्सन हो, बाइङको लागि तत्काल मैले त्यस्तो बेटर देखिनँ, तर 2100 2000तिरको रेन्जबाट चाहिँ यसले स्पाइक दिन चाहिँ सक्छ। 2000 2150 होइन यो रेन्जतिरबाट, योभन्दा अगाडि पनि लिक्विडिटी राम्रो लिएकै एरिया यही नै हो। मेजर पिओसीको ब्लक भनेको यही हो, 2100देखि 2200सम्मको रेन्ज होइन, 2150देखि 2200सम्मको त्यही रेन्जमा आउँदै गर्दाखेरि इन्डिसिजन क्यान्डल फर्मेसन भएको छ भनेको बायरहरू अलिकति सक्रिय भएको अवस्था छ, सकारात्मक हो, त्यसरी हेर्नु पऱ्यो। ल एसएफसिएल मिड टर्मको लागि कस्तो छ भन्नुभएको छ, एकचोटि हामी एसएफसिएलतर्फ पनि गइहालौँ, समृद्धि फाइनेन्स मिड टर्म पिओभीबाट। अब यस्तो मिड टर्मको लागि भन्दा पनि सर्ट टर्मबाट हेर्न सकिन्छ, दबाब छ सपोर्टको रेन्जमा, तर मेजर सपोर्टमा बाइङको पोटेन्सियल देख्छौँ, किनभने यतापट्टि नेप्से पनि हाम्रो मेजर सपोर्टको रेन्जमा भयो होइन, 2680 700 त्यो बाउन्स हुँदै गर्दाखेरि फाइनेन्स पनि रिसेन्टली म्यासिभ झरेको छ, हल्का पेनेट्रेसन होइन हल्का रिटेस्ट गर्दै गर्दाखेरि चाहिँ हामीले 7-8% 10%सम्मको पोटेन्सियल चाहिँ एसएफसिएलमा देख्न सक्छौँ यो एरियामा किन्दै गर्दाखेरि चाहिँ होइन। यहाँनिर किन्ने हो भने अराउन्ड हामीले 9-10%सम्मको पोटेन्सियल देखिन्छ। या रिस्क लिने तयारीमा हुनुहुन्छ, फाइनेन्स किन्ने प्लानमा हुनुहुन्छ भने एसएफसिएल हामीले ठिकठाक भोलाटालिटी पनि मेन्टेन नै छ। मिड टर्म नभएर सर्ट टर्मको लागि चाहिँ यस हामीले अभियसली पनि हेर्न सकिन्छ। बाइङ पोइन्ट चाहिँ कहाँ राख्ने त भन्दा 360तिरको एरियामा हामीले मजाले हेर्न सकियो।
बन्दीपुर घटना मानिरहेको छैन, डिटेलमा एनालाइसिस गर्नु पऱ्यो भन्नुभएको छ। बन्दीपुर त किन्ने हामीले मजाले चर्चा गरिरहेको छौँ त, बन्दीपुर त बाइङ जोनमा छ, मजाले यो एरियामा त किन्न पऱ्यो नि। मेजर सपोर्टको एरिया स्टप लस साइड राखेर मजाले हेर्न सकिन्छ नि। 800तिरको एरियामा यस मजाले 800भन्दा बिलो प्रायः बेस्ट होइन, तर अब प्राइस एक्सनले 800भन्दा तल जान दिइरहेको अवस्था देखिँदैन भने 800को रेन्जमा हामीले बाइङको लागि हेर्न सकियो मजाले, राम्रै छ त। यसमा त 10%को फर्स्ट टार्गेट नै छ। फर्स्ट टार्गेट हाम्रो 10% ब्रेकआउट हुन्छ भने माथिको भयो, ब्रेक पेनेट्रेसनमा स्टप लस हान्नु पऱ्यो, त्यसरी हेर्नु पऱ्यो। अब बढीमा फल भयो भने 720सम्मको अब डब्लुसिसी मेन्टेन गर्ने कि स्टप लस गर्ने, त्यो चाहिँ अब हजुरको अब रिस्क बियरिङ है अब एबिलिटी कति छ, धेरै कतिसम्म रिस्क बियरिङ गर्न सक्नुहुन्छ त्यो हिसाबले स्ट्राटेजी बनाउनु पऱ्यो। तर अहिलेको स्ट्राटेजी, अहिलेको माहौल हेर्दै गर्दाखेरि योभन्दा अगाडिको लिक्विडिटी लिएको पोइन्टहरू होइन हेर्ने हो भने त किन्ने जोनमा छ नि अहिले बन्दीपुर त, यसमा डराउनु पर्ने अवस्था छैन। बेच्ने बेला चाहिँ होइन, बेच्ने बेला चाहिँ देखिँदैन। ल त्यसपछि आजको भिडियोलाई चाहिँ लगभग यति नै गरौँ। अब हामी भोलिको मार्केट पछि चाहिँ फेरि पनि डिटेलमा चर्चा गरि नै हाल्छौँ। सायद भोलि चाहिँ बजारको ब्रेकआउट अथवा ब्रेकडाउनको कन्फर्मेसन आउँछ होला होइन, जहाँसम्म लाग्छ, किनभने अब फेरि इन्डिसिजन क्यान्डल पनि फर्मेसन त हुनसक्छ होइन, तर पनि पेनेट्रेसनकै अथवा ब्रेकआउटकै प्रोभाबिलिटी चाहिँ बढी देख्छु म भोलिको दिनमा चाहिँ, किनभने भोलि पनि ड्राई छ, बाहिर अलिकति सक्रिय पनि हुन सक्छन् त्यो हिसाबले। र अरू त अब भोलिको भिडियोपछि हामी चर्चा गर्छौँ। अहिलेको अफर छ, चेकआउट गर्नु होला, एउटा सर्ट टर्मको लागि मात्रै हो, सो यो अफर चाहिँ ग्र्याब गर्नु होला होइन, एक्सपायर भएको छ, पहिला सब्सक्राइब गर्नुभएको थियो भने पनि रिन्यू गर्नु होला। अहिले एकदमै बेस्ट छ। स्मार्ट चार्ट अब सब्सक्राइब गर्दै गर्दाखेरि स्मार्ट एनालिटिक्स पनि पाइयो, 20% डिस्काउन्ट पनि पाइयो, फर्दर हाम्रो फ्युचरको अरू प्रोग्रामहरूमा पनि डिस्काउन्ट पनि पाइयो। सो यस यो अफरलाई चाहिँ ग्र्याब गर्नुहोस्, तल लिङ्क रहेको छ। धन्यवाद, जय नेपाल।